नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरु सामु प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीले पुनर्योगको नतिजा प्रकाशन गरेको छ। उक्त नतिजा लिएर चाहिँ उपस्थित भएको छु। ओके, यस भिडियो मार्फत चाहिँ म तपाईहरुलाई कुन मितिमा प्रकाशन भएको परीक्षा साथै कुन कुन प्रोग्रामहरूको चाहिँ पुनर्योगको नतिजा प्रकाशन गरेको छ यसको बारे चाहिँ तपाईहरुलाई म जानकारी दिनेछु। साथै यस भिडियो मार्फत तपाईहरुले सम्पूर्ण नतिजाहरू पनि हेर्न सक्नुहुनेछ। यसको लागि चाहिँ तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके, अब भिडियोतर्फ लागौँ। प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुर पुनर्योगको नतिजा प्रकाशन सम्बन्धी सूचना। प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद परीक्षा नियन्त्रण कार्यालयद्वारा उल्लेखित मितिमा सञ्चालित परीक्षार्थीहरूको परीक्षा फलमा चित्त नबुझी पुनर्योगको लागि दिएका निवेदन उप कारबाही हुँदा देहाय बमोजिमका विद्यार्थीहरूको मात्र प्राप्ताङ्क परिवर्तन भई नतिजा समेत परिवर्तन भएको र अन्यको हकमा साबिक बमोजिम रहेको भनी परीक्षा समितिबाट मिति 2078 10 महिना 16 मा निर्णय भएको हुँदा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ सूचना प्रकाशन गरेको छ। ओके, हेर्नुहोस् यहाँ पुनर्योगमा समावेश परीक्षा कार्यक्रमहरू भनेको छ। डिप्लोमा तथा प्रमाणपत्र तह। ओके, कुन कुन प्रोग्रामको चाहिँ रहेछ भन्ने कुरा यहाँ दिएको छ, हेर्नुहोला। डिप्लोमा तथा प्रमाणपत्र तह 2077 मङ्सिर माघ फागुन महिनामा सञ्चालित परीक्षा स्वास्थ्य कार्यक्रम अन्तर्गत सामान्य चिकित्सा द्वितीय वर्ष, मेडिकल ल्याब टेक्नोलोजी द्वितीय वर्ष, डेन्टल साइन्स द्वितीय वर्ष, रेडियोग्राफी द्वितीय वर्ष, कृषि कार्यक्रम अन्तर्गत बाली विज्ञान, पशु विज्ञान द्वितीय वर्ष र वन विज्ञान फरेस्ट्री द्वितीय वर्ष सम्पूर्ण विषयहरू भनिएको छ। ओके, यी प्रोग्रामहरूको चाहिँ पुनर्योगको नतिजा प्रकाशन भएको रहेछ। र यहाँ परीक्षा फल प्रकाशन मिति भने चाहिँ 2078 साल 7 महिना 5 गते प्रकाशन भएको र 2078 7 महिना 15 गते प्रकाशन भएका नतिजाहरूको चाहिँ यदि तपाईहरूलाई चित्त नबुझी निवेदन दिनुभएको थियो भने उक्त नतिजाको चाहिँ रिटोटलिङ रिजल्ट चाहिँ प्रकाशन भएको छ। प्राप्ताङ्क परिवर्तन भई नतिजा समेत परिवर्तन भएका विद्यार्थीहरूको विवरण भनेर यसरी दिएको छ। हेर्नुहोला, यहाँ लेभल भनेको छ, यहाँ लेभल दिएको छ, रजिस्ट्रेसन नम्बर दिएको छ। यही रजिस्ट्रेसन नम्बरको आधारमा तपाईँहरूले हेर्नुहोला। त्यस्तै गरी सिम्बल नम्बर भनेको छ, सिम्बल नम्बर तपाईँको यहाँ दिएको छ। इयर पार्ट्स भनेको छ, प्रोग्राम भनेको छ, सब्जेक्ट भनेर यसरी दिएको छ। तपाईँहरूले यस भिडियोलाई पनि रोकेर पज गरेर यो नतिजालाई चाहिँ हेर्न सक्नुहुनेछ। आफ्नो रजिस्ट्रेसन नम्बर र सिम्बल नम्बरको आधारमा चाहिँ तपाईँहरूले यो नतिजालाई हेर्न सक्नुहुनेछ। ओके, यसरी नै प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद सीटीईभीटीले 2078 साल 7 महिना 5 गते र 2078 साल 7 महिना 15 गते प्रकाशन भएको नतिजाहरूको चाहिँ पुनर्योग नतिजा चाहिँ प्रकाशन गरेको छ। ओके, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.